वकमा निस्केर अब फेरि उकालो फर्किँदैछौँ। यहाँ चाहिँ हाम्रो साली नानीले काट्नुहुँदैछ आलुको बोट।
फेरि ओरिजिनल छ नि काँटा पनि।
कस्तो मनपर्छ गाइस, खाएलास। कुरा चाहिँ प्रमोट पनि गर्नु हुँदैन, यो स्वास्थ्यको लागि राम्रो पनि होइन। अब यता नयाँ बुहारी नयाँ
सेम सेम छ भन्छ, छ कि छैन?
छैन, किनभने बाँसबारी गाउँ यता चाहिँ हुनुहुन्छ।
सालीको माया लागेर यतै बसिरहेको म चाहिँ।
ल।
भोलि भेटौँ ल। तपाईँ अस्ति चाहिँ लाकी पुऱ्याउनु जाने चाहिँ यहाँ कहाँ साह्रो परेको यो ढुङ्गा भर्खर उयो गरेको रहेछ होइन, उयो गर्नु नसकेर ब्यालेन्सै नभएर। आम्बो, क्या।
हामी चाहिँ यहाँनिर आइपुग्यो गाडी राख्ने ठाउँमा।
हामी चाहिँ ससुराली आइपुग्यो, ससुराली आइपुग्यो।
आइपुग्यो अरे।
ल।
लु पेगी। यस छोरी चाहिँ पछाडि हिँड्छ अरे, जोइ चाहिँ अगाडि हिँड्छ अरे नि।
भारी भएको छ?
हजुर?
भारी भएको छ?
छैन। लु, ओह्रालो हिँड्यौँ है अब चाहिँ हामी चाहिँ।
माइजू चाहिँ अगाडि जानुहुँदैछ र म पछाडिबाट भिडियो गर्दैछु यसरी। ए बल्ली दाजुको घर किधर? उयो चाहिँ
हजुर।
यहाँ से देख्छ रहेछ। साली नानी हाफ प्यान्टमा हुनुहुँदो रहेछ, हेर्नुहोस्। र तल हाँस्नु हुँदैछ। ला। केही मात्रै ल्याएको, के ल्याएर अघि आउनुभयो छुट्टी?
हजुर।
म त परदेखि आउँदा 2:30 भएको थियो नि। 2 अलिक उयो नाङ्गेर चाहिँ छुट्टी भयो कि पर। हामी चाहिँ पुग्यौँ ल यहाँनिर। Bye bye.
ला, हातले छेलेछ ल।
हुन्छ।
हाम्रो लाक्की आन्टी इधर हुनुहुन्छ।
पर लग्यो होला उसले नि। त्यसले नै लग्यो।
के लग्यो?
त्यसले लग्यो।
कहाँ जाने तँ चाहिँ अब? कहाँ जान्छ परनिर? आएकोहरू सबलाई ढोक्नु।
र यहाँ चाहिँ रिल्स बनिन आँटेको छ।
अहिले भरे हेर्नु, माथि मान्छे आउँदो रहेछ ल।
चाहिँ रिल्स बन्नु आँटेको छ है, हेर्नुहोस्।
ल, के भयो यो त?
माथि देख्दै गर्ने चाहिँ हो हाम्रो साली नानीको घर। र हामी चाहिँ यसरी इभिनिङ वकमा निस्केर अब फेरि उकालो फर्किँदैछौँ। यस्तो छ है, हेर्नुहोस्।
इधर।
खिच्नुहुँदैछ पछाडिपट्टि यसरी। हामी चाहिँ अब फर्केको है, अगाडि यसरी जाँदैछौँ।
फोटो खिच्दै हिँड्दो रहेछ उसले चाहिँ।
र पछाडि पछाडि फोटो खिच्नुहुँदैछ, हामी जाँदा। Hello, good morning. र हामी चाहिँ तल बारीमा झर्दैछौँ। हेर्नुहोस्, यस्तो छ नजारा। बोरामा डाल्न।
यस्तो बोलमा डाल्नु लगाउनु
यहाँ चाहिँ हाम्रो साली नानीले काट्नुहुँदैछ आलुको बोट। हेर्नुहोस्, माइजू चाहिँ यता बसिरहनु भएको छ। घर चाहिँ ऊ माथि हो। यस्तो छ है।
मम्मी आलु खन्नु हुँदैछ। हामी चाहिँ घर आएको छु आलु खन्नुको लागि। सेवारो टासिडीले खन्नु। हम लोग चाहिँ आलु खनिरहेको। मेरो चाहिँ फेरि ओरिजिनल छ नि काँटा पनि।
कहाँ आइपुग्यो? सिक्किमबाट आएको।
हजुर।
पर हिउँमा पनि छ नि दाजुभाइ, छ राति अब।
र हेलो गाइस, हामी चाहिँ आज यहाँनिर गिलो चटपटे ठिकैको, अनि यहाँ रामेन र अन्डा, हामी तिनजना यहाँनिर माइजू साली भेना यहाँ बसेर चाहिँ खानु आँटेको छौँ।
रामेन पनि छ, इधर कोपी है।
सिधै कुरा हो, यो चाहिँ मुकब्याङ हो, तर यो मुकब्याङमा चाहिँ यो चाहिँ डल्लै चाहिँ सकिँदैन हो, यो चाहिँ अलिकति मात्रै हो, यो चाहिँ खाइन्छ।
आज चाहिँ ट्राई गर्छु, फर्स्ट ट्राई हो आज चाहिँ हाम्रो।
यस्तो म त खानु कस्तो मनपर्छ गाइस, खाएलास।
ओके, First bite.
ओम नमः शिवाय। सधैँ चाहिँ होइन, कोही कोही बेला भनेर
आज
यस्तो कुरा चाहिँ प्रमोट पनि गर्नु हुँदैन, यो स्वास्थ्यको लागि राम्रो पनि होइन। तर कहिले कहिले भनेर मात्रै खाएको, तर त्यो पनि अलिकति मात्रै।
बेसी त खानु सक्दैन
खासै मलाई मन पनि पर्दैन, त्यही पनि भएर धेरैवटा कुराले गर्दा चाहिँ म चाहिँ अलिकति नै खाँदैछु।
भाइ, अब बेसी खाँदैन ल।
हामीले झालमुरी सबै खायो, मुकब्याङ गऱ्यो होइन। अनि धुने जिम्मा चाहिँ बिचरा साली नानीको परेछ। यहाँ हेर्नुहोस् है, यसरी धुनु हुँदैछ। यति बेसी भाँडाकुँडा छ।
हजुर, म प्लेट धुको।
त्यहाँ पर बल्याङ दाजुको नानीले चाहिँ बोलाउँदै रहेछ।
हजुर,
अब हामी चाहिँ माथि जान लागेको।
बाई बाई, भरे भेटौँ।
उल्टा भयो त बेहुला पछाडि।
बेहुला पछि हिँडेको देखेर चाहिँ सरम लाग्यो।
बेहुलीलाई त बेहुलाले बाटो नआउनुपर्छ त, अगाडि आउनुपर्छ त।
सरमले नपार्छ।
बेहुला त आगामा।
अब ल आज लगान ल बढी।
बेल लागेको छ।
अब
भाइ बहिनी तपाईँको त मेरो
मिलेन नि कहाँ गएर।
दिदी यता चाहिँ जय।
ए हजुर, हुन्छ।
यता
मलाई त पर्दैन। बस्नुहोस् न, बस्नुहोस् न।
आजको हाम्रो बेहुला बेहुली चाहिँ दाजु हुनुहुन्छ। भाइ बहिनी ल दादा है।
म पनि नयाँ ज्वाइँ, नयाँ भेना, अब यता नयाँ बुहारी, नयाँ बेहुला।
उत्रै उत्रो भने कङ्ग्रेचुलेसन।
अलिकति अन्त।
हामी कति राम्री छु।
छैन है,
हामी हो दिदी बहिनी, हामी सेम सेम छ भन्छ, छ कि छैन? Please comment down.
छैन, किनभने ऊ उयो छेपारा सेम छ पहिलो हो, म चाहिँ किनभने रातो छु नि त।
होइन, यस्तो हो, सबैले सेम छ भन्ने। आ दिदी चाहिँ काममा हो।
यता पारी चाहिँ हुनुहुन्छ बाँसबारी गाउँ, यता चाहिँ हुनुहुन्छ के भन्छ रायमन गाउँ, अनि यता पारी हुनुहुन्छ कलुक बमबेसी, अनि यहाँ यता चाहिँ हुनुहुन्छ देथाङ।
यता रायमन गाउँ कलुक बोमरसी होइन, यता चाहिँ हुनुहुन्छ हाम्रो घर हो।
लु लु पछाडि आउनु हुँदैछ हाम्रो भेना, ए भेना होइन, मेरो चाहिँ हस्बेन्ड हो। यताको त्यस
र हामी चाहिँ यहाँ तल सी ग्राउन्ड घुम्न आइरहेको छौँ। साली नानी माइजू पछाडि हुनुहुन्छ, म अगाडि जाँदैछु। र यता चाहिँ ग्राउन्ड छ, हेर्नुहोस् यस्तो रहेछ, सी सेपकै रहेछ, त्यही भएर चाहिँ सी ग्राउन्ड भन्दो रहेछ। यसरी चाहिँ हामी तलतिर घुम्न आएको छौँ है। आज हामी फर्केको छैन, आज यतै छौँ ससुरालीमै। सालीको माया लागेर यतै बसिरहेको म चाहिँ।
दिदीलाई चाहिँ
ए ग्राउन्डै बनाएको रहेछ है साँच्ची।
ग्राउन्डै हो नि दादा, पब्लिक ग्राउन्ड हो नि यो।
ए अच्छा, के प्रोग्रामहरू हुन्छ यसमा?
पहिला गरेको त देखेको।
ए हो, उहाँ
यहाँनिर चाहिँ स्टेज बनाउँछ, यो प्लम गरेको ठाउँमा चाहिँ स्टेज बनाउँछ, तल चाहिँ बाटो पनि निक्लिजाने।
यता तल चाहिँ। ए अँ र हामी चाहिँ रोड घुमेर पनि आइसक्यो, घर पुगिसकेको छौँ है। यसरी यसरी
आपा गएको? काकी गएको ल? ल।
भोलि भेटौँ ल।
हामी गएको ल।
ल, बाई बाई।
ल बाई। हामी चाहिँ ल। ओके।
ब्याग चाहिँ गरौँ भयो फेरि।
अब हुन्छ। ल, अब हामी चाहिँ घरबाट गएको रुम।
अरू पछाडि बस्नेलाई चाहिँ कतिको साह्रो। Bye bye. तपाईँ पुरा हुत्तिँदैछ त हौ।